हालेलुया, जय मसीह सबैलाई। म आशा गर्दछु तपाईँहरू ठिकठाक हुनुहुन्छ होला। र आज सेवकाईको अवसरमा यहाँ हामी मिरिकतिर आएका छौँ र मिरिकमा आएर अहिले हामी सेवकाईको लागि हामी जुन घरमा सेवकाई छ त्यो सेवकाईको घरमा आएर हामी प्रार्थना गरिसके पश्चात हामी उहाँहरूको एकदम राम्रो गार्डनमा हामी फलफुलको दृश्यलाई हामी लिइराखेका छौँ र उहाँहरूले एकदम राम्रो क्वालिटीको एभोकाडो रोप्नु भएको रहेछ, ठुल्ठुलो अनि फल्दै रहेछ र एकदम राम्रो प्रोग्रेस उहाँहरूले गरिराख्नु भएको रहेछ। अनि सँगसँगै हेर्नुहोस्, पहाडको ठाउँमा कति रनघन छ। यसरी सुन्तलाहरूको बोटहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो सुन्तलाको बोटहरू रहेछ। अम्लिसोको बोट बिरुवा पनि लागेको रहेछ। यो चाहिँ हेर्नुहुन्छ भनेदेखि यसलाई नेपाली भाषामा पिप्ला भनिन्छ। अब यो पिप्ला फल्ने बेला त भएको छैन, तर फल्दाखेरि नि यो राम्रो फल्छ। यो एउटा मेडिसिनको रूपमा काम हुन्छ यो पिप्ला। यो उहाँहरूले रोप्नु भएको रहेछ आफ्नै बगानमा, आफ्नै बारीमा। यो पिप्लाले चाहिँ धेरै राम्रो काम गर्छ, यो मेडिसिनको काम गर्छ र खोकीमा या कुनै पनि बिमारीमा यो पिप्ला खानुभयो भनेदेखि यसले धेरै राम्रो गर्छ। हेर्न सक्नुहुन्छ कति राम्रो गार्डन लगाउनु भएको छ। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि परमेश्वरले सेवाकाईको दौरानहरूमा यसरी राम्रो राम्रो ठाउँमा हामीलाई पुर्याउनु भएको छ। एकदमै राम्रो सुन्तलाको बोट बिरुवा भएको जग्गा रहेछ र यतिखेर सुन्तला फल्ने बेला पनि हो। तपाईँले हेर्न सक्नुहुन्छ सुन्तला मजाले फलेको छ, तर मसिनो मसिनो हरियो हरियो दानाहरू छ, हेर्न सक्नुहुन्छ। हालेलुया। यो परमेश्वरले आशिष दिएको ठाउँ, प्रशस्त मात्रामा आशिष दिएको ठाउँ। हालेलुया। यो मिरिकको बस्ती पर्यो, बजार अलिकति माथि पर्यो, धेरै राम्रो लाग्यो। मिरिकको झिलहरूमा पनि घुम्ने अवसरहरू पाइयो र त्यो ठाउँमा घुमिकन आज फेरि सेवकाईको दौरानमा यहाँ हामी आएका छौँ र धेरैले चङ्गाइ पाएका छन्, छुटकारा। उहाँहरूले राम्रो फुलको बिरुवाहरू रोप्नु भएको रहेछ। फुलले चाहिँ घर सजाउँछ अनि गार्डन सजाउँछ अनि झिलिमिली बनाउँछ। Hallelujah, Praise the Lord. हेर्नुहोस्, लटरम्मा फलेको सुन्तलाको बोटहरू हेर्नुहोस्, अहिले भर्खरै फल्दै गरेको। हालेलुया। हेर्न सक्नुहुन्छ कस्तो राम्रो मेवा फलेको छ। Hallelujah, Praise the Lord. Hallelujah. Thanks Lord.
मिहिनेत गरियो भनेदेखि प्रशस्त मात्रामा पहाडमा होस् या मधेसमा होस् यसरी टमाटरहरू फल्छ, तुलफुलहरू फल्छ। अनि यो चाहिँ फल्न नफल्नु भन्ने कुरा चाहिँ मिहिनेतमा डिपेन्ड पर्ने कुरा आउँछ, हेर्न सक्नुहुन्छ। त्यही भएर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, तर हाम्रो मिहिनेतमा आशिष दिनुहुन्छ। मिहिनेतको सँगसँगै तपाईँ र हामीले आफ्नो काम कार्यहरू गर्छौँ भनेदेखि प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अनि मिरिकको सुन्तला चाहिँ भारतमा नम्बर 1 नै हो। अनि गुलियो टेस्टी हेर्न सक्नुहुन्छ, एकदम झिलिमिली। Hallelujah, praise the Lord. यो हेर्न सक्नुहुन्छ उहाँहरूले लाउनु भएको गार्डन। हालेलुया। हेर्नुहोस् ढुङ्गा। Praise the Lord. परमेश्वरको सृष्टि अद्भुत छ। आजको सेवकाई यहाँ हुँदैछ, चमत्कारी सेवकाई हुँदैछ, शक्तिशाली सेवकाई हुँदैछ। यहाँ भेला हुँदैछन्। धेरै बिमारीहरू यहाँ निको हुनुपर्नेछ, चङ्गाई हुनुपर्नेछ। उहाँ युवाहरूले बजाउँदैछन् गाना बाजाहरू बजाउँदैछन्। उनीहरूले आफैले भजन कीर्तनहरू गरिराखेका छन्। हालेलुया, होसन्ना, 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 होसन्ना। Oh, Jesus, hallelujah. Praise the Lord, hallelujah. रबठलाबास। हेर्न सक्नुहुन्छ, सुन्दर ठाउँ, विकास भएको ठाउँ, आशिषले परिपूर्णता भएको ठाउँ हेर्न सक्नुहुन्छ। मिरिक मानेको ठाउँ हो।
थिएन होला। अनि बुद्धिस्ट परिवारबाट अनि तपाईँलाई त्यत्तिकै विश्वास हुनुलाई अथवा केही कारण?
हजुर, घरमा एकदमै म पनि बेसी चियापानी खाने मान्छे, जाँड रक्सी खाने।
चियापानी ए जाँड रक्सी हो।
हजुर, एकदमै घर परिवारहरू वास्तै नगर्ने, खाएको खाएकै हो। त्यसले गर्दाखेरि अन्त फेरि घरमा दुख दुःख भइबस्ने, फेरि घरमा विशेष गरेर गरिबीले साह्रो चेपेको कारणले गर्दाखेरि।
ए गरिबीले पनि धेरै चेपो।
हजुर हजुर, त्यसले गर्दाखेरि जब प्रभु पाएँ त्यहाँ सबैको छुटकारा पाएर आजको दिनसम्म एकदमै शान्ति स्वतन्त्र।
शान्ति छ घरमा, सबै प्रभु पाएपछि स्वतन्त्र।
हजुर हजुर हजुर, स्वतन्त्र र नानीहरू पनि राम्रो छ, सबै परिवारै।
ए सेवकाई सबै विश्वासी।
हजुर सर, हजुर, सबै परिवार दुई भाइ एक बहिनी छ,
यहाँहरूले जो विश्वासको बारेमा अन्तर्वार्ता गर्दै हुनुहुन्छ, उहाँ हाम्रो पास्टर बुबा हुनुहुन्छ, उहाँ
दुईजना छोराहरू चाहिँ नोकरीमै छ हो,
के नोकरी गर्नुहुन्छ?
हाम्रो
WBको।
प्रफेट गङ्गाप्रसाद आचार्यजी हुनुहुन्छ।
ए अनि तपाईँ चाहिँ सेवकाईमा हुनुहुन्छ।
हजुर, अब दुईवटा, हजुर, दुईवटा नाति, छोरापट्टिको र छोरीपट्टिको एउटा नातिनी र एउटा नाति छ।
मलाई कहिले त देख्नु भएको थिएन,
हजुर, पहिला मैले युट्युबमा देखेको हजुरलाई।
युट्युबमा देख्नु भएको।
हजुर
अरे बाप, गजबको कुरा रहेछ पास्टर बुवा। अनि आज त अलिकति त्यहाँ सेवा त सङ्गति भयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, युट्युबमा एकदम राम्रो लाग्यो। जता अब प्रभुले चाहिँ तपाईँहरूलाई एकदम मजाले चलाएकै रहेछ भनेर, किनभने अब जति तपाईँ वचन बोल्नुहुन्छ त्यो पवित्र वचनद्वारै गर्नुभयो नि त।
हो
जे कुरो हामी वचन बाहिर फाल्टो वचनद्वारै गरेको चाहिँ सत्य हुन्छ नि।
हो
अझै सँगै गर्छौँ वचनबाटै, हामी प्रार्थना गर्छौँ वचनबाटै, त्यो दाबी त गर्नु पऱ्यो।
हो नि, हो नि।
त्यो सबै तपाईँले गरेको देख्दा चाहिँ म एकदम प्रभुले चाहिँ हजुरलाई चलाएकै रहेछ।
आमेन।
र अब आशा छ यो गाउँ इलाकाको आउनुपर्ने थाती बाँकी आत्मा सबैले नै अब
हाम्रो मर्कुस पास्टर भयो म।
पाउनेछ प्रभुलाई।
अनि तपाईँ कति खुसी हुनुहुन्छ?
एकदमै खुसी आनन्द लागिरहेछ हजुर।
मैले पास्टर अर्को मर्कुस पास्टरले ल्याएको थिएँ, उहाँलाई त देख्नु भएको थिएन होला, देखेको थिएन।
हजुर देख्नुभएको थिएन? हजुर
अनि पास्टरनी आमालाई पनि त देख्नु भएको थियो मेरो श्रीमतीलाई?
देखेको थिएँ हजुर। आज सबै फर्स्ट छ
ए देख्नु भएको थियो, नानीलाई पनि देख्नु भएको थियो युट्युबमा।
हजुर। युट्युब
कस्तो लाग्यो आज तपाईँले हामी यो ठाउँमा आउँदा? तपाईँ र मेरो त चिनजान थिएन, तपाईँले मलाई देखेर रहेछ, तर जुन पास्टरहरू जानुभयो के भन्नुभयो उहाँहरू आएर मेरो घरमा जाएर मलाई कुरा गर्नु जानुभएको रहेछ, प्रार्थना गर्न जानुभएको, के देख्नुभयो के भन्नुभयो?
एकदमै छ। हजुर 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 हजुर। यो चाहिँ मेरो छोराले नम्बर थाहा रहेछ र अब उसको दाजु तल मुना पास्टर भयो, उहाँले चाहिँ तपाईँहरूलाई भेटेछ। अनि भेटेर आउँदाखेरि उहाँले मलाई भन्नुभयो यस्तो यस्तो बाटो हो, तपाईँले उहाँको सबै सेवाका चाहिँ युट्युबमा हेरेको छु र अन्त एकदम असल छ, राम्रो छ, सल्लाह गरेर चाहिँ ल्याउन त भनेर चाहिँ तपाईँलाई त्यो भाइलाई नै पठाएको नि चाहिँ।
हजुर। यस। अनि अहिले म पास्टर बुवासँग अनि हाम्रो पास्टर मर्कुस अनि म यसरी रमाइलो गर्नु बाहिर निक्लेको छौँ। किन भन्दाखेरि यो ठाउँ त हाम्रो लागि नयाँ अनि असाध्यै राम्रो ठाउँ। अनि अर्को कुरो, यो गहिराईलाई हेर्नुहोस् अनि यो उचाइलाई हेर्नुहोस्, त्यो उचाइमा यो गहिराईभन्दा हरियाली देख्नुहुन्छ अनि त्यो उचाइमा त्यति रसिलो देख्नुहुन्छ। त्यसै गरी स्वर्गको परमेश्वरले यो संसारको ईश्वरभन्दा उत्तम रस लिएर आउनुभएको थियो, त्यो रस चाहिँ आज हामीलाई दिएर हामी विश्वासी भएको। त्यही भएर विश्वासी जीवन चाहिँ यसरी भेटघाट गर्न र एउटा आनन्द र शान्ति र गवाई बाँड्न जम्मा हुन्छ, होइन त पास्टर बुवा?
हजुर, किनभने आज प्रभुको प्रेमले नै आज एउटै परिवारको भएको छ नि।
ओ हालेलुया।
यदि तपाईँ हामी प्रभु नपाएको भए त हिँड्दा पनि धक्क लाग्दैन, को न को चिन जाने त्यहाँ।
हो नि, हो नि।
खुसी लागिरहेछ हजुरहरूलाई, एकदम आनन्द लागिरहेछ।
अमेन, अमेन, अमेन। एकदम ल प्रभुलाई धन्यवाद। अनि
किन अब तपाईँहरूसँग चाहिँ प्रभु आउनुहुन्छ नि त, अनि प्रभुले गर्नुहुन्छ तपाईँहरूको अति खुसी कुरा थियो।
यस गर्नुहुन्छ। अमेन।
किन यो ठाउँमा तपाईँहरूको खाँचो थियो, प्रभुले जुक्ताउनु भयो, ल्याउनु भयो।
हजुर,
यदि प्रभुले दिनु भएन भने तपाईँहरू मैले वर सिंहपर सार्नु पनि सक्दैन।
अमेन, अमेन। बराबर बराबर। यस, अमेन,
त्यसले गर्दा सबै प्रभुको योजना छ र आज हामी भेट पाएँ, म खुसी लागिरहेछ, आनन्द लागिरहेछ।
अमेन, हालेलुया। ल परम प्रभुलाई धन्यवाद। अनि यो ठाउँ देखाउँदै अनि पास्टर बुवाको गवाईहरू तपाईँहरूको बिचमा म ल्याउँदै अनि यहाँबाट फेरि पनि सेवकाईको भरे भोलि त्यहाँ मिलो भने युट्युबमा म लगाइदिन्छु, भिडियो बनाउने मानिसहरू भए भने।